आउनुहोस् प्रार्थना गरौँ कक्षाको लागि। प्रभु हामी धन्यवाद दिन्छौँ यो समय हामीलाई दिनुभएको निम्ति र अपोलोजेटिक्स क्लासमा हामी भेला भएका छौँ प्रभु। कक्षा कोठामा र हाम्रो कक्षालाई आशिष दिनुहोस्। जे कुराहरू हामी अध्ययन गर्नेछौँ, सिक्नेछौँ प्रभु, हामीलाई सिकाउनुहोस्, हामीलाई डोर्याउनुहोस् प्रभु। र हामी धन्यवाद दिन्छौँ तपाईँको वचनको सत्यताको निम्ति, तपाईँको वचन जो प्रमाणित गरिएको छ प्रभु, अनि साँच्चै तपाईँले नै यसलाई सुरक्षा गर्नुभयो अनि हाम्रो हातमा सुम्पिदिनु भएको छ। र आज हामी यसमा शिक्षा पाउँछौँ, यसमा हामी प्रचार गर्छौँ, यसलाई हामीले जीवनको आधार बनाएका छौँ प्रभु। र हाम्रो लागि यो महत्त्वपूर्ण छ। तपाईँको वचन मेरा पाउहरूका निम्ति बत्ती अनि मेरो बाटोको निम्ति ज्योति अनि उज्यालो हो प्रभु। र हामी धन्यवाद दिन्छौँ। बाँकी क्लासलाई आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। ओके, सो अघिल्लो क्लासमा हामीले चर्मपत्रको प्रतिलिपिहरूको विषयमा अध्ययन गरेका थियौँ हो। सायद गइसक्यो होला होइन, किनकि गयो कि छ, अझै छ, बाँकी छ। ओके, सो कन्फरेन्स अनि त्यसपछि होइन विभिन्न ग्यापहरू पश्चात फेरि हामी कक्षामा हाजिर भइसकेका छौँ कि ल आमेन। स्वागत छ तपाईँहरूलाई। ओके, कतिजना खुसी हुनुहुन्छ? अलिकति जोस जाँगर हामी देखाउनेछौँ है त। ओके, सो कतिजना फ्रेस फ्रेस ग्रेजुएसन भएको जोसमा हुनुहुन्छ होला होइन, कतिजनाहरूले पखेडा फिट गरिसक्नु भएन, सो म अब चाँडै जान्छु यहाँ रहँदिनँ भन्नेहरू पनि हुनुहुन्छ। ओके, सो एनिवेज गएको कक्षामा हामीले के हेरेका थियौँ? ओके, बाइबल चर्मपत्रहरूको प्रतिलिपिहरू होइन, अनि कसरी हामीसँग प्रशस्तै प्रतिलिपिहरू छन् भन्ने विषयमा हामीले हेरेका थियौँ। थोरै रिभ्यू जस्तो हामी गर्नेछौँ। र अन्य कुनै धार्मिक ग्रन्थ र प्राचीन पुस्तकहरूको तुलनामा बाइबल कसरी अत्यन्तै प्रबल छ भन्ने विषयमा हामीले हेरेका थियौँ। र अरूभन्दा यो बाइबल चाहिँ धेरै माथि खडा रहन्छ भन्ने विषयमा पनि हामीले जोड दियौँ। र हामी अन्य पुस्तकभन्दा धेरै भरोसा चाहिँ बाइबलमा गर्न सक्छौँ। ओके, बाइबलमा चाहिँ हामी अरू पुस्तकहरूको भन्दा बढी भरोसा गर्न सक्छौँ। अनि बाइबलमा कुनै पनि त्रुटिहरू छैनन्, जस्तो भनौँ मतलब ओरिजिनल टेक्स्टमा चाहिँ त्यहाँ कुनै त्रुटिहरू छैनन् अनि सही ढङ्गले होइन, ठ्याक्कै होइन, ठिक तरिकाले सही लेखहरू चाहिँ इतिहासमा हस्तान्तरण भएको छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। अब हामीले केही याद गर्नुपर्ने कुराहरू छन्, जस्तो बाइबलका पुस्तकहरू चाहिँ 45 एडीदेखि 90 एडीको हाराहारीमा होइन, लगभग त्यति समय बिचमा लेखिसकिएको थियो। भनेपछि अब हामीले राख्दाखेरि कतिले 50 भनेर लिन्छन् सांसारिक इतिहासविदहरूले अथवा सांसारिक विद्वानहरूले। अब 50देखि 100 एडीको बिचमा नै लेखेको भए एक पुस्ताको बिचमा बाइबल लेखिसकेको थियो। अब याकुबको पुस्तक नयाँ करारको सबैभन्दा पहिला लेखिएको पुस्तक हो, जुन चाहिँ 45 एडीमा लेखिएको थियो भने त्यसपछि 90 एडीसम्म प्रकाशको पुस्तक लेखिसकेको थियो। अब यो चाहिँ क्रिस्चियन डेटिङ हो होइन, अब हामी त्यसैलाई नै मानिलिन्छौँ होइन, अरू संसारका मानिसहरूले के भन्छन् हु केयर्स होइन, हामीलाई के मतलब होइन, तर हामीलाई सही कुरा पछ्याउँछ। हामी जुन कुरा सत्यको नजिक छ अथवा जुन कुरा सत्य अनि वास्तविक छ त्यसलाई हामी पछ्याउँछौँ। अनि अझ पछाडि जाँदाखेरि ओके 90 एडीमा हामी पुग्छौँ, तर 100 एडीसम्म सबै नयाँ करारको पुस्तकहरू लेखिसकेका थिए। भनेपछि नयाँ करारको कतिवटा 27वटै पुस्तकहरू होइन 90 एडी अथवा 100 एडीसम्म लेखिसकेका थिए। र हामी 100 अथवा 90 एडीलाई नै लिँदाखेरि हामीसँग उपलब्ध सबभन्दा पुरानो चर्मपत्र चाहिँ 125 एडीको छ, जसको ग्याप अथवा समय अन्तर चाहिँ 35 वर्ष मात्रै हुन्छ। अझ 100 एडीलाई लिन्छौँ भने त 25 वर्षको ग्याप हुन्छ, जुन हामीले अघिल्लो कक्षामा भनेको थियौँ। भनेपछि के 25 वर्षको समय अन्तराललाई हामी भरोसा गर्न सक्छौँ? जस्तो 25 वर्ष अगाडि भएको कुराहरू होइन, जस्तो यदि कसैले भन्छ भने अनि यो त ताजै छ होइन, र एक पुस्ता पनि बितेको छैन, भनेपछि त्यति समय अन्तरको जानकारीलाई हामी भरोसा गर्न सक्छौँ। त्यसपछि 200 एडीतिर पुरै नयाँ करारका अधिकांश चर्मपत्रहरूका प्रतिलिपिहरू जिउँदै छन् होइन। अनि भनेपछि समय अन्तर अथवा ग्याप चाहिँ 110 वर्षको अथवा एक पुस्ताको हुन जाँदछ। भनेपछि अब सबैभन्दा पुरानो चर्मपत्र 35 वर्षको ग्याप छ अथवा 25 वर्षको होइन, 100 एडीलाई हामी लिन्छौँ भने। अनि यदि सबै पुस्तकहरू हाम्रो हातमा आइपुग्दाखेरि किसिमले प्रतिलिपिहरू अझै पनि जिउँदो प्रतिलिपिहरूलाई डेटिङ गर्दाखेरि चाहिँ हामीसँग त्यो ग्याप चाहिँ होइन 200 एडी पुग्न जान्छ। भनेपछि 200 एडीसम्म सबै तपाईँसँग बाइबल तयार छ। यो 200 एडीसम्म सबै बाइबलका कपीहरू होइन, चर्मपत्रहरू तयारी अवस्थामा रहेको हामी पाउँछौँ। भनेपछि लगभग एक पुस्ताको 110 अथवा 100 वर्षको ग्याप हामी देख्न सक्दछौँ। कि अब 110 वर्ष नै प्रयोग गर्ने हो भने पनि कुनै समस्या छैन। अनि यो चाहिँ अन्तर हामी देख्दछौँ ओरिजिनल लेख र प्रतिलिपिहरूको, के भन्नु मतलब बुझ्दै हुनुहुन्छ नि। ओके, सो पावलले लेखेको लेख होइन, पावलले लेख्दाखेरि होइन, पत्रुसले लेख्दा अनि याकुबले लेख्दा, त्यसपछि मत्ती, मर्कुस, लुका, योहन्नाले लेखेको लेख जुन ओरिजिनल लेखेको समय छ, त्यसपछि हामीसँग भेटिएको लेटेस्ट प्रतिलिपिहरू, लेटेस्ट भनेको थाहा छ नि, सबभन्दा पछिल्लो होइन, लेटेस्ट भनेको मतलब त्यस पश्चात सबभन्दा पछिल्लो पाइएको चर्मपत्र अथवा प्रतिलिपि भनेको 200 एडीतिरको छ। भनेपछि हाम्रो ग्याप कति भयो, लगभग 100देखि 110 वर्षको होइन, एक पुस्ताको भनेर हामी भन्न सक्छौँ कि अब एक पुस्ता अथवा दुई पुस्ता होइन, कतिले 40 वर्षलाई एक पुस्ता मानिलिन्छन्, यदि 40 वर्ष नै लिने हो भने पनि लगभग दुई होइन अढाई पुस्ताको ग्याप हामी पाउन सक्दछौँ। अनि यो त्यति ठुलो समस्या होइन, ओके, त्यति ठुलो समस्या होइन। अब के यो 110 वर्षको ग्यापमा प्रतिलिपिहरूमा कुनै सन्देश हेरफेर भयो होला त होइन, जस्तो तोडमोड हुने काम भयो कि भएन होला त होइन भन्ने कुरा चाहिँ प्रश्न हो। ओके, के हामी भरोसा गर्न सक्छौँ कि सक्दैनौँ होइन, हामी भरोसा गर्न सक्छौँ होला अथवा कि सक्दैनौँ होला, त्यो चाहिँ एउटा प्रश्न हो होइन। अनि हामीले अघिल्लो क्लासमा भनेका थियौँ कि हाम्रो जति नजिकको डेट त अरू कसैको पनि छैन, बाइबलको जति नजिकको ग्याप त अरू कुनै पुस्तकको पनि छैन। एकछिनमा हामी त्यो पनि हेरौँला। तर के एक पुस्ताको अथवा 110 वर्षको अन्तराललाई भरोसा गर्न सकिन्छ होइन? अन्य प्रसिद्ध र अति प्रचलित प्राचीन लेखहरू अथवा धर्मग्रन्थहरूको समय अन्तराल चाहिँ कति होला त त्यसो भए होइन? यदि बाइबलको चाहिँ 100 वर्षको छ अथवा 110 वर्षको छ भने होइन, अरू धर्मग्रन्थहरूको समय अन्तराल कति छ त होइन, त्यो पनि जान्नु महत्त्वपूर्ण कुरा हुन्छ। ओके, सो अघिल्लो क्लासमा हामीले स्लाइडमा देखाइसकेका छौँ। ओके, एकचोटि फेरि हामी हेर्नेछौँ, अलिकति तल्लो साइडमा छौँ शिव। ओके, होइन ठिक छ, त्यो माथिल्लो सबभन्दा माथिल्लो हो, यसलाई हेरौँ, यसलाई। ओके, सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होमेरको इलियाद भन्ने होइन। सो यो चाहिँ जान्नुपर्ने कुरा हो। ओके, सुरुमै तपाईँले टाढाबाट देख्नुहुन्छ देख्नुहुन्न, होमेर किताबको नाम इलियाद अनि डेट रिटर्न भनेको लेखिएको मिति 800 वर्षको छ। सबभन्दा नजिकको कपी भेटिएको चाहिँ 400 बिसीको छ। भनेपछि टाइम ग्याप कति छ त्यो लेखको? 400 वर्षको। ओके, टाइम ग्याप भनेको यो हो है, यहाँ हामी हेर्दैछौँ 400 वर्षको, अनि त्यसको प्रतिलिपिको सङ्ख्या 643 छ भनेर देखाएको छ। ओके, अब यसको 400 वर्षको सबभन्दा पुरानो प्रतिलिपि फेला परेको छ। अब समय अन्तराल 400 वर्षको छ भनेपछि कति भरोसा गर्न सकिन्छ होइन? 400 वर्षको अन्तराललाई भरोसा गर्न सकिन्छ कि 100 वर्षको अन्तराललाई? भन्नुहोस् त, 100 वर्षको हो नि त होइन र? भनेपछि बाइबललाई चाहिँ बढी भरोसा गर्न सकिन्छ। ओके, सो यो चाहिँ अत्यन्तै अद्भुत कुरा छ। अनि अरू लेखहरूको विषयमा पनि हामी हेर्छौँ भने जस्तो तपाईँले यसलाई अध्ययन गर्नुहोस् होइन, यो तपाईँलाई जस्ट इन्फर्मेसन पर्पजको लागि राखिदिएको छु मैले, स्लाइडहरू म सेयर गरिराखेको हुन्छु, त्यो नलेजहरूलाई लिनुहोस् तपाईँहरूले। ओके, सो अनि सँगै अरू केही चाख लाग्दा अन्य धर्म ग्रन्थहरूको इतिहास पनि यहाँ हामी देख्न सक्दछौँ। जस्तो मैले भेटेको थिएँ होइन पुरानो नोटहरूमा पनि, अनि सँगै अन्य केही बाहिरी स्रोतहरूमा अध्ययन गर्दाखेरि पनि, जस्तो वेद याद छ, जुन चाहिँ हिन्दूहरूको मुख्य अथवा पुरानो ग्रन्थ हो। अनि यो चाहिँ लेखिएको हुन सक्ने मिति चाहिँ 1500देखि 1200 बिसी, लगभग मोसाको समयतिर लेखेको हामी पाउन सक्छौँ होइन। अनि पुरानो हो होइन, 1500 बिसी भनेपछि लगभग मोसासम्म हामी पुग्न सक्छौँ। अनि हस्तान्तरण विधि भनेको मतलब कस्तो हो भन्दाखेरि, जस्तो ओरिजिनल लेख कसैले लेख्यो, त्यसलाई कसरी अर्को पुस्तामा सार्ने अथवा कसरी त्यसलाई जोगाएर लैजाने, त्यसलाई कपी गर्ने हो कि लेख्ने हो कि सार्ने हो कि, र उनीहरूको हस्तान्तरण विधि चाहिँ केही हजार वर्षसम्म मौखिक अथवा सुन्ने र कण्ठ गर्ने विधिलाई अपनाएको हामी पाउँछौँ। ओके, सो भन्नु मतलब के हो, मैले शिवलाई एउटा सन्देश प्रचार गरेँ भनेपछि म एउटा गुरु भएँ, ऊ एउटा शिष्य हुनुहुन्छ होइन। भनेपछि चेलाहरू आउँछन् बस्छन्, अनि उनीहरूले मैले भनेको कुराहरूलाई सुन्छन्, अनि उनीहरूले कण्ठ गर्छन्। अनि याद गर्नुहोस् कि मानिसको दिमाग कति तृष्ण हुन्छ होला होइन, जुन चाहिँ भनौँ न कुनै पनि जानकारीलाई नगुमाइकन नहराइकन होइन वर्षौँसम्म उसले जोगाएर राख्न सकोस् होइन। कतिपल्ट हामी बाइबलको पदहरू बिर्सिन्छौँ होइन र, होइन उनीहरू कति तृष्ण थिए होइन, त्यतिखेरको समयको हामी जान्दैनौँ। तर त्यो हस्तान्तरण विधि चाहिँ मौखिक थियो, अनि कुनै रिटर्न फर्मेट नै छैन, कसरी भर पर्न सकिन्छ जुन चाहिँ मुखले भनेको कुराहरूलाई होइन। अनि उनीहरूले को भन्ने तरिका छ कि होइन, यदि त्यो लेख्यो भने चाहिँ बिग्रिन्छ, र मौखिक रूपमा कतिपय कुराहरू संस्कृतमा भएको कारण उच्चारण गर्नको लागि भए पनि होइन मौखिक विधि अपनाएको भनेर उनीहरूले भन्ने गर्छन् होइन। तपाईँले त्यो विकिपिडियातिर हेर्न सक्नुहुन्छ। अनि सबभन्दा पुरानो चर्मपत्र प्रतिलिपि चाहिँ 110 शताब्दीतिरको छ, जुन चाहिँ नेपालमै पाइएको थियो। अनि लगभग 2000 देखि 2300 वर्षको अन्तर छ। भनेपछि हामी अहिले 2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभयो भनेर भन्छौँ नि होइन। सो उनीहरूको पनि त्यस्तै होइन, एक किसिमले होइन, जुन मौखिक तरिकाले हस्तान्तरण गरियो अनि त्यसपछि जब त्यो कुनै एउटा कपी, एउटा लिखित प्रतिलिपि पाइयो भने त्यो चाहिँ 2000 देखि 2300 वर्षको अन्तर छ। भनेपछि 2000 देखि 2300 वर्षसम्म कति शब्दहरू परिवर्तन भयो होला अथवा कथा कहाँ पुग्यो होला होइन। त्यो हामी चाइनिज गेम कि के भनेर खेल्छौँ नि होइन। सो एउटा म्यासेज मैले दिन्छु होइन, अनि एउटा म्यासेज अनि त्यसपछि उसले अर्को व्यक्तिलाई दिन्छ, सार्दै सार्दै आउँदाखेरि यहाँ आइपुग्दाखेरि के हुन्छ, त्यो म्यासेजै अर्को हुन्छ नि। याद छ यो गेम, याद छ नि होइन। सो त्यो टाइपको होइन, we don't know होइन, तर कति भरोसा गर्न सक्छौँ। तर नयाँ करारको 110 वर्षको अन्तर हामी पाउन सक्छौँ। तपाईँहरूले एन्सर दिनुहोस्, ओके, कुन चाहिँलाई बढी भरोसा गर्न सकिन्छ होइन, वेदलाई कि बाइबललाई होइन? कति समय, यो समय अन्तर होइन, यो चाहिँ याद गर्नुपर्ने कुरा हो। त्यसपछि रामायण पनि छ। ओके, रामायण चाहिँ लेखिएको हुन सक्ने मिति 500 बिसीतिर हो। भनेपछि यो 500 700 होइन, कतिले अब ठ्याक्कै डेटिङ छैन होइन। सबभन्दा पुरानो प्रतिलिपि चाहिँ 600 एडीको छ। भनेपछि यसको अन्तर चाहिँ 1100 वर्षको भयो। कुन चाहिँ बढी भरोसा योग्य छ होइन, 100 वर्षको कि 1100 वर्षको होइन? 1100 वर्षको अन्तरालको होइन जानकारी कि 100 वर्षको अन्तरालको जानकारी होइन, कुन चाहिँ बढी भर पर्न हामी सक्छौँ। त्यसपछि बुद्धिस्टहरूको ग्रन्थलाई हामी लिन्छौँ भने 500 देखि 400 बिसीतिर लेखेको हुन सक्ने आकलन गरिएको छ। अनि सबभन्दा पुरानो प्रतिलिपि चाहिँ 250 देखि 300 एडीतिरको छ। भनेपछि केही खण्डहरू मात्र भेटेको छ त्यसमा पनि, जसको अन्तर चाहिँ 650 वर्षको हामी पाउँछौँ। अनि कसमा चाहिँ तपाईँ बढी भरोसा पर्नलाई छान्नुहुन्छ होइन, बाइबललाई कि बुद्धिस्टहरूको ग्रन्थलाई होइन? अनि त्योभन्दा पनि वास्तविक तवरले हेर्ने भने कुन चाहिँ सत्य छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा होइन, सत्य अनि वास्तविकता होइन। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि सँगै जानकारी कति सत्य छ भन्ने कुरा होइन। ओरिजिनल लेखमा हामी जाँदैछौँ होइन, ओरिजिनल लेख अनि त्यसपछि सारिएको मिति होइन, भेट्टाइएको मिति होइन। अनि त्यस बिचमा जानकारीहरू कति तलमाथि भयो, कति तोडमोड भयो, अथवा जस्तो छ त्यस्तै आयो कि होइन। सो केस कतिको सम्भावना छ होइन, जस्तो 1000 2000 वर्षको अन्तरालमा होइन जानकारीहरू ठ्याक्कै सही तरिकाले जस्तो छ त्यस्तै आउनको निम्ति कस्तो सम्भावना छ होइन। अनि चान्सेस चाहिँ धेरै लो छ होइन, ठ्याक्कै आउन नसक्छ होइन, नआउन सक्छ होइन। त्यो चाहिँ हामीले सोच्नुपर्ने कुरा हो। अनि चर्मपत्रका प्रतिलिपिहरूको तुलनामा सबभन्दा राम्रा देखिएका तीन पुस्तकहरूको तुलना हामी गर्न सक्छौँ, जस्तो नयाँ करार, त्यसपछि होमेरको इलियाद अनि महाभारत भन्ने छ होइन, महाभारतको पुस्तक होइन, जुन चाहिँ हिन्दूहरूको ग्रन्थ हो। जस्तो नयाँ करारमा चाहिँ 20,000 सब हरफहरू छन्। ओके, सो नयाँ करारको बाइबलमा मत्तीदेखि प्रकाशसम्म, जसमा 40 हरफहरूलाई मात्र शङ्काको घेरामा राखिएको छ। भनौँ मतलब यो चाहिँ ओरिजिनलमा छैन कि भन्ने होइन, यो चाहिँ सायद ओरिजिनलमा छैन कि भनेर शङ्काको घेरामा राखिएको हरफहरू भनेको 40 हरफहरू छन्, जस्तो जुन चाहिँ 400 शब्दहरू जति हुन सक्दछन्। ओके, जसको मतलब नयाँ करार चाहिँ 99.5% नै शुद्ध छ। भनेपछि 20,000 हरफहरूमध्ये 40 हरफ मात्रै, त्यो पनि भनौँ न यो चाहिँ छैन कि भन्ने डाउट गरेको होइन। अनि त्यसलाई हामी पर्सेन्ट वाइज निकाल्छौँ भने 99.5% चाहिँ बाइबल शुद्ध छ। ओके, भन्नु मतलब के हामी भरोसा पर्न सक्छौँ। ओके, त्यसो अर्को होमेरको इलियाद होइन, जस्तो हामीले हेर्दैछौँ होमेरको इलियादलाई पनि सब अर्को तल्लो स्लाइडमा जाउँदा महाभारतको पनि होला। ओके, सो यहाँ महाभारत छ छैन होला, एनिवेज। ओके, महाभारत सो के होमेरको इलियादमा चाहिँ 15,600 हरफहरू छन्। यो अघिल्लो क्लास पनि भनेको थियौँ हामीले, जसमा 764वटा हरफहरू शङ्काको घेरामा छन्। भनेपछि यसको मतलब 95% मात्र यो शुद्ध छ। त्यसपछि महाभारत चाहिँ इलियादभन्दा 8 गुणा ठुलो छ। ओके, भनेपछि महाभारत इलियादभन्दा 8 गुणा ठुलो छ, जसमा 26,000 हरफहरू शङ्काको घेरामा छन्। ओके, जसको अर्थ 90% मात्र यो शुद्ध छ। भनेपछि अब यी दुवै पुस्तकको तुलनामा नयाँ करार समय अन्तर र प्रतिलिपि दुवैमा यीभन्दा धेरै माथि र धेरै मजबुत छ। ओके, सो भनेपछि नयाँ करार चाहिँ होइन यी सबैभन्दा बेस्ट पर्फर्मिङ भन्छौँ नि हामी, अत्यन्तै राम्रो गरेका, अत्यन्तै राम्रो नजिकमा रहेका होइन, बाइबलसँग कम्पिटिसनमा कुनै आउँछन् भने, अथवा भनौँ मतलब बाइबल त यसै पनि टाढा छ, तर बाइबल पछि होइन, कुनै पुस्तकहरू आउँछन् भने होमेरको इलियाद र महाभारत हुन्। भनेपछि अब यिनको तुलनामा पनि हामी यिनीहरूलाई पनि हेर्छौँ भने अब प्रतिलिपिको तुलनामा होइन, समय अन्तरको तुलनामा पनि बाइबल चाहिँ धेरै माथि छ। यो बाइबल धेरै माथि छ, बाइबल धेरै मजबुत छ। ओके, सो यो कुरालाई हामी बुझ्न सक्छौँ र निष्कर्षको रूपमा यसको मतलब नयाँ करार कुनै पनि अन्य प्राचीन पुस्तकभन्दा बढी भरपर्दो र मजबुत छ, कारण प्रतिलिपिहरूको अन्तर अत्यन्तै नजिकको छ होइन, अति नै व्यापक रूपमा प्रतिलिपिहरू उतारिएको छ अनि त्यो सजिलै उपलब्ध भएको हामी पाउँछौँ अनि विभिन्न भाषाहरूमा रहेको छ र व्यापक रूपमा प्रचार प्रसार गरिएको छ। ओके, सो यसकारण पनि हामी बाइबललाई बढी भरोसा गर्न सक्छौँ। ओके, सो अघिल्लो क्लासमा हामीले भने जस्तै नयाँ करारको 25,000 भन्दा बढी चर्मपत्रहरू छन् र प्राचीन संसारको पुस्तकहरूमध्ये जुन आज अस्तित्वमा छैनन् कुनै पनि पुस्तक बाइबलको छेउसम्म पनि आइपुग्दैन। सो यो कुरा तपाईँहरूले बुझ्नुहोस्। ओके, सो हामी जुन पुस्तक हाम्रो हातमा छ जसलाई हामी अध्ययन गर्दैछौँ यसको विषयमा हामी सिक्दैछौँ। ओके, सो तपाईँको हातमा भएको पुस्तकलाई यसरी चिनेको छ। ओके, सो बाइबललाई यसरी परिचित गराएको छ, बाइबललाई यसरी संरक्षित गराएको छ, बाइबलको विशेषता यस्तो हो, यसको पृष्ठभूमि यो रहेको छ। यो बुझ्दै हुनुहुन्छ नि तपाईँहरूले। ओके, सो हामीले सानोतिनो होइन किसिमले नेपालीमा भन्छ नि त्यो लरतरो किसिमको पुस्तकलाई हामीले डिल गरिरहेका छैनौँ, ह्यान्डल गरिरहेका छैनौँ होइन। यो मजबुत छ, यो शक्तिशाली छ होइन, अनि यसको पछाडि होइन दमदार कारणहरू छन् भरोसा गर्नको निम्ति होइन। र कसैले सोध्छ भने हामी दमदार होइन मजबुत कारणहरू मानिसहरूलाई दिन सक्छौँ र यसमा हामी भर पर्न सक्छौँ। ओके, सो यो कुरा जान्नु तपाईँ र मेरो विश्वासको लागि पनि फाइदाजनक छ, सँगै मानिसहरूलाई बताउनु पनि फाइदाजनक छ। ओके, सो जानिराख्नुहोस् तपाईँले कस्तो पुस्तकलाई अध्ययन गर्दै हुनुहुन्छ होइन, सो कुन पुस्तकलाई तपाईँले सिक्दै हुनुहुन्छ। ओके, सो यो चाहिँ पृष्ठभूमि जस्तो अनि सँगै अघिल्लो क्लासको रिभ्यू जस्तो हामीले गऱ्यौँ र अबको नेक्स्ट आवरहरूमा चाहिँ हामी नयाँ करारका लेखकहरूमा कसरी भर पर्न सकिन्छ भन्ने विषयमा हेर्नेछौँ। ओके, नयाँ करारका लेखकहरूमा हामी भर पर्न सक्छौँ कि सक्दैनौँ, उनीहरूको विश्वसनीयतालाई होइन, उनीहरूमा हामी कसरी भर पर्न सक्छौँ, सो त्यो कुराहरूलाई हामी हेर्नेछौँ। सो अहिलेसम्म हामीले नयाँ करारका मूल लेखकहरूले लेखेका लेखहरूको भरोसा योग्यतालाई स्थापित गरिसक्यौँ। भनेपछि हामीसँग भएका लेखहरू जसरी पनि जे पनि लेखियो, ओके, जस्तो बाइबलमा जे पनि लेखियो, नयाँ करारका लेखकहरूले जे पनि लेखे होइन, जस्तो भन्नुको मतलब नयाँ करारलाई यदि हामी पल्टाउँछौँ भने अनि त्यसपछि हामी हेर्छौँ यूहन्ना 18 अध्यायलाई हामी हेर्छौँ, अनि यूहन्ना 18 अध्यायमा जे पनि लेखे लेखकहरूले अथवा यूहन्नाले होइन, अनि त्यो चाहिँ जस्तो लेखे त्यस्तै आइपुगेको छ भनेर हामीले भरोसा गर्न सक्छौँ। त्यो कुरालाई हामीले स्थापित गरिसक्यौँ। ओके, सो यूहन्नाले जस्तो लेखेका थिए त्यसलाई तोडमोड नगरी, दायाँ बायाँ नघुमाइकन, हेरफेर नगरिकन ठ्याक्कै हामी कहाँ ल्याइ पुर्याएको छ, यसमा हामी भरोसा गर्न सक्छौँ, किनकि हामीसँग लाख हजारौँ चर्मपत्रहरू छन् होइन, हजारौँ चर्मपत्रहरू छन्। एउटाले झुट बोल्यो भने, एउटामा कमसल पाइयो भने, एउटामा नमिलेको पाइयो भने हामीसँग अरू छन् चर्मपत्रहरू होइन, जसमा गएर हामी तुलना गर्न सक्छौँ। अनि मानिसहरूले गरेका छन् यो कुरा है, हामीले नगरे पनि विद्वानहरूले गरेका छन् होइन। यसलाई हामी गर्न चाहन्छौँ भने होइन, केही रिसोर्सेसहरू मैले सेयर गरेको थिएँ होइन, जस्तो कोडेक्सहरू होइन, अघिल्लो क्लासमा हामीले भनेका थियौँ, सो त्योहरू अनलाइनमा पनि उपलब्ध छन् होइन, अनि सो त्यसमा हामी जान सक्छौँ। तर अब यस बहसको दोस्रो खम्बालाई जाँच पडताल गर्न हामी गइरहेका छौँ। ओके, त्यो चाहिँ हो नयाँ करारका लेखकहरूको विश्वसनीयता। अब के हामी नयाँ करारका लेखकहरूमा भरोसा गर्न सक्छौँ? जे कुराहरू उनीहरूले लेखे कि हामी त्यसमा भरोसा गर्न सक्छौँ? जस्तो उनीहरू मानिसहरू थिए होइन र, अनि त्यसपछि के भयो अर्को कुरा, उनीहरूले येशू ख्रीष्ट माथि लगिनु, येशू ख्रीष्ट सँगसँगै हिँड्दा हिँड्दै होइन येशू ख्रीष्टले के के गर्नुहुन्छ भनेर नोट पेन होइन पेपर लिएर बसेका थिएनन् होइन, उनीहरू त येशू ख्रीष्ट सँगसँगै हिँडेका थिए होइन। जे जे भन्नुहुन्छ येशू ख्रीष्ट जस उनीहरूले सुने, उनीहरूले लेखेर राखेन, हामीलाई थाहा छैन, अभियसली उनीहरूले लेखेनन् होला होइन। तर पछि गएर कति पछि होइन, 10 वर्ष पछाडि, 20 वर्ष पछाडि होइन, 15 वर्ष पछाडि उनीहरूले लेख्न बसे, पवित्र आत्माले उनीहरूलाई लेख्न लगाउनु भयो। अनि के उनीहरूले ठ्याक्कै कुराहरू लेखे होला? येशू ख्रीष्टले बोलेका ठ्याक्कै वचनहरू उनीहरूले लेखे होला होइन, के लेखेनन् होला होइन? अभियसली त्यसको एन्सर हामीसँग छ, किनकि सम्पूर्ण पवित्र शास्त्र के हो? परमेश्वरको प्रेरणाबाट भएको होइन। अनि हामीसँग एन्सर छ। अनि त्यसपछि मानिसले आफ्नो इच्छाद्वारा कहिले पनि भविष्यवाणी लेखेनन् होइन। अनि परमेश्वरका मानिसहरू परमेश्वरको आत्माद्वारा होइन प्रेरणा पाएर परमेश्वरको वचन लेखे, अनि यो कुरा हामीलाई थाहा छ। अनि यो हाम्रो लागि एन्सर हो। तर मानिसहरूलाई यदि हामीले एन्सर दिनुपर्ने हो भने उनीहरूले मान्छन् होइन, पवित्र आत्माले चलाइनु भयो भन्दाखेरि उनीहरू त्योबाट मान्दैनन् होला होइन। अनि तर हामीसँग जवाफ छ यसको पनि। हो कि सो अब नयाँ करारका लेखकहरूको सङ्ख्यालाई हामी हेर्नेछौँ। ओके, नयाँ करारमा कतिवटा पुस्तक छन्? ओके, 8 अथवा 9 लेखकहरूद्वारा यी 27वटा पुस्तकहरू लेखिएका छन्। ओके, अब हिब्रूका लेखक पावलले लेखेका हुन् वा अरू कसैले लेखेको हो त्यसमा डिपेन्ड पर्छ होइन। तर सबैलाई थाहा भएका लेखकहरू चाहिँ यिनीहरू हुन्: मत्ती, मर्कुस, लुका, यूहन्ना, पावल, पत्रुस, याकुब, यहूदा र हिब्रूका लेखक। भनेपछि यहाँ 9वटा लेखकहरू हामी पाउँछौँ जसले चाहिँ नयाँ करार लेखे, जसले चाहिँ बाइबल लेखे। नयाँ करार के हो? क्रिस्चियन विश्वासको फाउन्डेसन हो होइन। यदि नयाँ करार हामीसँग छैन भने होइन क्रिस्चियनिटी यहुदीवादमा जान सक्छ होइन, यहुदी धर्म होइन किसिमले पुरानो करारको समयमा थियो। तर हामी थाहा छ हामी जीवित परमेश्वरको आराधना गर्छौँ। अनि पुरानो करार पनि हाम्रो लागि त्यति नै बहुमूल्य छ जति नयाँ करार छ। ओके, तर नयाँ करार चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ क्रिस्चियन विश्वासको आधारभूत जगहरू स्थापित गर्नको लागि है त। ओके, अब प्राचीन संसारका धेरैजसो घटनाहरू एक अथवा दुई व्यक्ति अथवा लेखकहरूद्वारा तथ्याङ्कित गरिएको पाइन्छ। जस्तो बाइबल त भइ नै हाल्यो होइन, बाइबलको त धेरै लेखकहरू छन्, र सँगै अन्य अरू लेखहरूको पनि एउटा लेखकले लेखेको हामी पाउँछौँ। जस्तो कतिपय लेखहरू जस्तो अर्को के हो त्यो कुरान होइन, कुरान कसले लेख्यो? एकजना मोहम्मदले होइन। र यसरी अरू पनि लेखकहरू छन्, सायद एकजनाले अथवा दुईजनाले होइन लेखेको हामी पाउँछौँ। अनि तुलनात्मक हिसाबले पनि नयाँ करारका घटनाहरू धेरै लेखकहरूद्वारा होइन धेरै तथ्याङ्कहरू कायम गरेको पाइन्छ। भन्नुको मतलब अरू पुस्तकहरूको, अरू कुनै प्राचीन पुस्तकहरूभन्दा बढी, जस्तो नयाँ करारमा हामीले 9वटा लेखकको नाम दियौँ, बाइबललाई नै हामी हेर्छौँ भने 40भन्दा बढी लेखकहरूले लेखेको छ। अब कतिपय पुस्तक त कसले लेख्यो हामीलाई त्यो पनि थाहा छैन होइन। अनि सो त्यसकारण पनि होइन। अनि यो एउटा प्राचीन आदेश हो जुन आज पनि पछ्याइन्छ। दुईजना साक्षीको मुखको गवाही वा तीनजना साक्षीको मुखको गवाहीको आधारमा हरेक कुरा निर्धारित गरियोस् होइन, व्यवस्था 19:15। ओके, सो यदि तपाईँ कोर्ट रुममा जानुभयो, अदालतमा, त्यसपछि कुनै घटनाको अथवा कुनै एक्सिडेन्टको, कुनै इन्सिडेन्टको होइन तपाईँले गवाही दिँदै हुनुहुन्छ, अनि तपाईँले त्यो देख्नु भनेपछि त्यहाँ गवाही चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो एटलिस्ट त्यहाँ दुईजना साक्षी भयो भने त्यो चाहिँ मान्य हुन्छ। ओके, दुईजना साक्षी हुनु पऱ्यो। जस्तो म एउटा मात्र गवाह भएँ भने के हुन्छ, जे पनि भनिदिन सक्छु, हावा कुरा पनि गरिदिन सक्छु। तर मैले चिन्दै नचिनेको अर्को कुनै मान्छे त्यहाँ आयो अनि उसले पनि त्यो घटनालाई देखेको थियो अनि ऊ पनि खडा भयो अनि मैले दिए जस्तै गवाही दियो भनेपछि what is that mean? भनेपछि त्यो गवाही सत्य हो होइन। दुवैजनाको गवाहीलाई हामी लिन्छौँ भने त्यो साक्षी चाहिँ सही साक्षी हो, उनीहरूले झुट बोलेका छैनन्। अनि त्यसपछि बाइबलले पनि हामीलाई त्यही दिन्छ कि दुईजना अथवा तिनजना साक्षीको मुखको गवाहीद्वारा हरेक कुरा के गरियोस्, सत्य ठहरियोस् अथवा निर्धारित गरियोस् होइन। अनि बाइबलमा हामी आउँछौँ भने हामीसँग दुई अथवा तिन होइन, तीभन्दा धेरै साक्षीहरूको गवाही छ। जसले आफ्नो आँखाले देखेका होइन, मुखका गवाहीहरू हामी देख्न सक्दछौँ, उनीहरूले साक्षी अनि गवाही दिएको हामी पाउँछौँ। यो चाहिँ अद्भुत छ। ओके, अब यी सर्वमान्य लेखकहरूको परिचय यस्तो छ। भनेपछि अब हामीले भन्यौँ जस्तो कुनै डाउट छ होइन, यूहन्ना सुसमाचारको यूहन्नाले नै लेखेकोमा कसैलाई डाउट छ होइन? अनि मत्तीको पुस्तक होइन मत्तीले नै लेखेकोमा कसैलाई डाउट छ र होइन? अनि लुकाले लेखेको होइन, उनीहरूले आफ्नो परिचय दिन्छन् होइन, चाहिँ अद्भुत हो होइन। अनि यो चाहिँ ट्रेडिसनल्ली अनि इतिहासमा हस्तान्तरण गर्दै सर्वमान्य हिसाबले सुरुवाती मण्डलीहरूमा पनि मानिन्थ्यो। यो पुस्तकहरू यिनै लेखकहरूले लेखेका हुन्। अनि त्यो हस्तान्तरण गर्दै आयो, सँगै बाइबल पनि हस्तान्तरण गर्दै आयो। अनि यो नयाँ करारका लेखकहरू यिनीहरू नै हुन् होइन, जुन व्यक्तिको नाम दिएको छ होइन उसैले लेखेको हो भन्ने कुरामा कुनै शङ्का छैन। हो कि अब तपाईँलाई कसैलाई डाउट छ भने क्वेसन सोध्नुहोस् होइन, सायद तपाईँलाई मनाउने कोसिस गर्छौँ हामी सबै मिलेर होइन, होइन प्रिय भाइ होइन, यो यूहन्नाले नै लेखेको हो होइन, प्लिज विश्वास गर्नुहोस् होइन। ओके, सो एनिवेज मत्तीको पुस्तक, ओके, सो मत्ती एउटा लेखक हुन् होइन, उनले मत्तीको पुस्तक लेख्छन् सुसमाचार। अनि मत्ती चाहिँ येशूका चेलाहरूमध्ये एक हुन् र उनी प्रेरित पनि हुन्। ओके, सो 12 प्रेरित, स्पेसली 11 प्रेरित, अहिले पछि अब होइन त्यो यहूदा इस्करियोतीको ठाउँमा अर्को व्यक्ति आएपछि 12 प्रेरित मध्ये एक चाहिँ मत्ती हुन्। त्यसपछि उनी येशू ख्रीष्ट सँगसँगै हिँडे होइन, अनि येशू ख्रीष्टले भन्नुभयो होइन मेरो पछि लाग। एउटा वचनमा उनले सब होइन यो कर उठाउने होइन, पैसा छोड्छन्, त्यसपछि उनी पछि लाग्छन् होइन। अनि त्यसपछि मर्कुस अनि प्रेरित पत्रुसका सहयोगी हुन्, नजिकका व्यक्ति होइन। अनि पत्रुसकै निर्देशन र साक्षीमा उनले मर्कुसको सुसमाचार लेखेका हुन् र पत्रुस चाहिँ येशू ख्रीष्टका घनिष्ठ चेला थिए। ओके, अब मर्कुस चाहिँ पत्रुसका भान्जा थिए भनेर होइन हामी बाइबलमा पाउन सक्छौँ। अनि सँगै उनी यस असिस्टेन्टको रूपमा पनि होइन पत्रुससँग कार्य गरेको हामी पाउँछौँ। पछि गएर पावलको पनि असिस्टेन्ट भएको हामी पाउँछौँ। अनि पत्रुसले जे जे कुरा मर्कुसलाई बताए होइन, पत्रुसको निर्देशनमा होइन, पत्रुसको मातहतमा रहेर उनले मर्कुसको पुस्तक लेखेका थिए। अनि मर्कुसको पुस्तकमा हामी भर पर्न सक्छौँ किनकि उनले त्यो डाइरेक्ट पत्रुसबाट प्राप्त गरेका थिए। ओके, जो चाहिँ येशू ख्रीष्टका अत्यन्तै नजिकका अनि घनिष्ठ चेला थिए। त्यसपछि लुका प्रेरित पावलका सहयोगी, सहकर्मी अनि अत्यन्त घनिष्ठ मित्र पनि हुन् होइन। अनि सँगै लुकाको पृष्ठभूमिलाई हेर्छौँ भने उनी डक्टर थिए अनि एउटा पत्रकार जस्तो होइन, खोज अनुसन्धान गर्ने व्यक्ति, होइन, जर्नलिस्ट जस्तो हामी पाउन सक्छौँ लुकालाई होइन। लुकाको विषयमा पछि पनि हामी हेर्नेछौँ। सँगै योहन्ना येशू ख्रीष्टको छातीमा अडेस लाग्ने चेला थिए होइन, अत्यन्तै नजिकका चेला, अत्यन्तै येशू ख्रीष्टद्वारा प्रेम गरिएका चेला होइन। प्रेरित योहन्ना जो अन्तसम्म बाँचे होइन, उनले येशू ख्रीष्टबाट डाइरेक्ट प्रकाश रेभेलेसन पनि प्राप्त गरेको हामी पाउँछौँ, प्रकाशको पुस्तक, अनि उनले पनि लेखे। त्यसपछि पावल, येशूका प्रेरित पावल, येशू ख्रीष्टका प्रेरित पावल, जसले आँखाले नै येशू ख्रीष्टलाई देखे होइन, येशू ख्रीष्ट पुनरुत्थान भएपछि। त्यसपछि पत्रुस होइन, उनको हामी के कुरा गरौँ होइन, येशूका निकट रहेको चेला र मुख्य प्रेरितहरूमध्ये एक र खम्बा थिए। त्यसपछि याकुब चाहिँ येशू ख्रीष्ट स्वयंका भाइ थिए, योदा पनि येशू ख्रीष्ट स्वयंका भाइ थिए। अनि हिब्रूका लेखक चाहिँ अब जो भए पनि उनले आफैलाई खुलाउँछन् कि प्रेरितहरूका सहकर्मी थिए भनेर होइन। हिब्रू 2:3 अनि 13:23 हामी हेर्छौँ भने उनले ती मानिसहरूलाई चिन्दथे होइन। जस्तो पावल भयो भने त झन् होइन कुनै अर्को क्वेसन भएन, तर अर्को कुनै व्यक्तिले लेखेको हो भने पनि उनले तिमोथीलाई चिन्दथे होइन, अन्य अरू होइन पावलका सहकर्मीहरू होइन, प्रेरितहरूका सहकर्मीहरूलाई उनले चिन्दथे। भनेपछि यी पुस्तकहरूका लेखकहरूको विषयमा अहिलेका आधुनिक आलोचकहरूद्वारा निकै प्रश्न गरिएको छ होइन। अनि जुन बिन्दुहरू हामी तय गर्दैछौँ त्यसलाई जानेपछि यो प्रश्नहरू गर्नु बेकार नै हुन्छ। ओके, जस्तो उनीहरूले यो प्रश्नहरू गर्छन्, बाइबलको विषयमा मानिसहरूले किन प्रश्न गर्छन् थाहा छ? बाइबललाई नजानेको कारण अनि बाइबलको विषयमा खोज अनुसन्धान नगरेको कारण होइन। अनि त्यहाँ धेरै मानिसहरू छन् जसले बाइबल गलत हो भनेर प्रमाणित गर्न पछि परे, अनि पछि गएर यो प्रमाणित भयो कि उनीहरू आफै नै गलत हुन्, तर बाइबल चाहिँ सत्य छ। त्यसो उनीहरू विश्वास गरेको होइन, येशू ख्रीष्टलाई घुँडा टेकेको हामी पाउन सक्दछौँ। ओके, अब पहिलो चाहिँ हामी हेर्नेछौँ, जस्तो पहिलो बिन्दु जुन हामी तय गर्नेछौँ त्यो चाहिँ अत्यन्तै जटिल मितिहरूको विषयमा हो। जस्तो मितिहरू, ओके, अत्यन्तै नजिकको मितिहरू हामी पाउन सक्दछौँ। ओके, र यी सबै पुस्तकहरू पहिलो शताब्दीबाट आए, जतिखेर सबै प्रत्यक्षदर्शी अथवा आई विटनेसहरू जीवितै थिए। ओके, जस्तो अब हामीले भन्यौँ नि कति एडीसम्म बाइबल लेखियो हजुर? ओके, 45देखि 90, ल let's say 100, ल ओके 100 एडीसम्म बाइबल लेखिसकेको थियो। भनेपछि येशू ख्रीष्ट 33 एडीतिर क्रुसमा टाँगिनु भयो, त्यसपछि उहाँ होइन स्वर्ग उचालिनु भयो होइन। अनि स्वर्गारोहण भइसकेपछि पेन्तिकोसको दिनमा मण्डली सुरु भयो। अब 45 एडीदेखि अब नयाँ करार लेख्न सुरु भयो, अब 100 एडीसम्म लेखिसकियो भनेपछि त्यतिखेरसम्म धेरै आई विटनेसहरू जीवितै थिए। ओके, अब धेरै विद्वानहरूले पहिला लेखेको सुसमाचार भनी मर्कुसलाई मानिलिन्छन्, तर 50देखि 60 एडीभित्र मत्ती, मर्कुस र लुकाका सुसमाचारहरू पनि लेखिसकिएका थिए। भनेपछि हेर्नुहोस् त, 50देखि 60 भनेपछि त्यति धेरै लामो समय होइन, होइन? कति 20-25 वर्षको अन्तरालभित्रै होइन सुसमाचारका पुस्तकहरू लेखिसकेका थिए। र लगभग येशू स्वर्गारोहण भएको 20 वर्ष पछाडि सुसमाचारहरू लेखियो अथवा लेखिसकेको थियो कि अब 20 वर्षसम्म होइन उनीहरूले सबै घटनाहरू भुलिसकेका थिए होला त होइन। यो कुरा चाहिँ हामीले सुरुमा पनि भन्यौँ कि के लाग्छ तपाईँहरूलाई होइन, ए 20 वर्षभित्र होइन उनीहरूले जुन घटनाहरू येशू ख्रीष्टसँग अनुभव गरे, जुन वचनहरू येशू ख्रीष्टबाट सुने, जुन आश्चर्य कर्महरू उनीहरूले देखे होइन, जुन मन छुने कुराहरू येशू ख्रीष्टले उनीहरूसँग गर्नुभयो होइन, जुन प्रेम येशू ख्रीष्टले गर्नुभयो, जुन अनुग्रह उहाँले उनीहरूप्रति देखाउनु भयो होइन, जुन घटना उनीहरूको आँखा अगाडि घट्यो, पुनरुत्थान होइन, क्रुसमा टाँगिएको कुरा होइन, के उनीहरूले 20 वर्षमा भुल्न सक्थ्यो होला होइन? के लाग्छ तपाईँहरूलाई? जस्तो होला सायद मैले हिजो अथवा 3 महिना अगाडि के खाएँ त्यो बिर्सिन्छु होला मैले होइन, अनि के भयो अथवा ठ्याक्कै म होइन जेनरल डे टु डे लाइफमा होइन, जस्तो आजभन्दा ठ्याक्कै 1 महिना अगाडि के भयो पनि म भन्न सक्दिनँ होला। तर हामीलाई थाहा छ कुनै स्पेसिफिक डेटहरू, कुनै विशिष्ट दिनहरू हुन्छन् जुन चाहिँ हामी बिर्सन सक्दैनौँ होइन र। होइन, जतिखेर हाम्रो जीवनमा केही न केही घटेको हुन्छ, जस्तो यदि कोही विवाहित हुनुहुन्छ भने, यहाँ कोही विवाहित छौँ भने हामीलाई हाम्रो विवाहको दिन त याद छ होला सायद होइन, सायद अरू अरू होइन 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 म एक्सिडेन्ट भएको दिन सायद मलाई याद छैन होला होइन, अथवा सायद मेरो त्यो ठुलो एक्सिडेन्ट भएको दिन होइन सायद त्यो मलाई याद हुनसक्छ, अथवा मेरो विवाहको दिन होइन, त्यो कसरी हामी भुल्न सक्छौँ होइन, त्यो मिति याद हुन्छ होइन। अनि सायद मेरो छोरा जन्मेको दिन होइन, होइन उसको ह्याप्पी बर्थडे मलाई याद हुन्छ, ऊ जन्मिँदाखेरि के भएको थियो त्यो कुराहरू मलाई याद हुनसक्छ। ओके, अब चेलाहरूले पनि होइन उनीहरूले येशू ख्रीष्टसँग बिताएका ती अद्भुत समयहरू होइन, मैले भनिहालेँ होइन, उनीहरूले कसरी बिर्सन सक्थ्यो होला होइन, ती सन्देशहरू जुन चाहिँ कहिले पनि येशू ख्रीष्टले बताउँदाखेरि होइन, त्यो सन्देशहरू सुन्दाखेरि होइन उनीहरू कहिल्यै थाक्दैन थिए, एक किसिमले ती वचनहरू जो सुनिरहँ लाग्दथ्यो होइन, अनि ती कुराहरू कसरी उनीहरूले बिर्सन सक्छन् होइन। भलै सायद उनीहरूले बिर्सिएछन् भने पनि त्यहाँ पवित्र आत्मा हुनुहुन्छ जसले सबै कुराहरू याद दिलाउनुहुन्छ होइन। येशू ख्रीष्ट स्वयंले भन्नुहुन्छ, म गएपछि अर्को शान्तिदाता म पठाउने छु, यूहन्ना 14:26, जसले तिमीहरूलाई सबै कुराहरू याद दिलाउनु हुनेछ, जब सबै कुराहरू तिमीहरूलाई सम्झना गराउनु हुनेछ होइन। सायद मैले बिर्सेँ होला त्यो घटना, येशू ख्रीष्ट पानीमाथि हिँडेको म बिर्सेँ होला मैले सायद, तर पवित्र आत्माले मलाई याद दिलाउनु भयो होइन। अनि how could I miss this होइन, कसरी म त्यसलाई मिस गर्न सक्छु होइन। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा। अनि त्यसपछि दोस्रो कुरा चाहिँ, दोस्रो बिन्दु चाहिँ नयाँ करारका पुस्तकहरूमध्ये प्रायःजसो ती लेखकहरूले लेखेका छन् जो येशू ख्रीष्टसँग अत्यन्तै नजिक र घनिष्ठ थिए। जस्तो कहिल्यै नदेखेको होइन, नचिनेको अन्जान व्यक्तिको गवाही दिएका होइनन् होइन। जस्तो हिजो मैले भेटेँ यो व्यक्तिलाई अनि त्यसपछि आज मैले गवाही दिएँ, त्यो किसिमको होइन होइन। अनि सो यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा। जस्तो टाढामा रहेको व्यक्तिले होइन अथवा येशू ख्रीष्टलाई कहिले नभेटेको, जस्तो येशू ख्रीष्ट इजरायलमा हुनुहुन्थ्यो, यरूशलेममा उहाँ हुनुहुन्थ्यो होइन त्यो परिसरमा, अनि नेपालबाट कुनै मान्छे गएर गवाही दिएको होइन है, बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ नि। अनि त्यसपछि उता युरोपको कुनै मान्छेले गवाही दिएको होइन, अनि त्यही परिसरमा उहाँसँग हिँडेका होइन, अनि उहाँसँगसँगै होइन खाएका होइन, उहाँसँगसँगै बोलेका होइन, अनि ती मानिसहरूले होइन गवाही दिएको हामी पाउन सक्छौँ। अनि तेस्रो चाहिँ तीमध्ये धेरै पुस्तकहरूले प्रत्यक्षदर्शी अथवा आँखाले देखेको गवाही दिँदछन् जसमा उनीहरूको लेख आधारित थियो होइन। जस्तो यूहन्नाले भन्छन् कि हामीले त देख्यौँ आँखाले होइन, जीवनको वचनको विषयमा, जसलाई हाम्रो आँखाले देखेका छन्, जसलाई हाम्रो हातहरूले छोएका छन् होइन। अनि सो त्यसको गवाही हामी दिँदैछौँ। ओके, सो यो चाहिँ I witness थियो। ओके, I witness भन्नु मतलब आँखाले देखेको गवाही जुन चाहिँ गलत हुन सक्दैन। त्यो पनि एउटा व्यक्तिले होइन, दुईवटा व्यक्तिले होइन, त्यहाँ धेरै व्यक्तिहरू छन् जसले प्रत्यक्ष रूपमा आँखाले देखेका थिए। अनि यो कुनै मेडअप होइन, पछि गएर बनाएको स्टोरी होइन। ओके, सो के लाग्छ तपाईँहरूलाई? जस्तो यदि त्यस्तो हो भने त क्रिस्चियनिटी म अहिले छोडिदिन्छु होइन। यदि कसैले त्यो बनाएको हो होइन, बिचमा आएपछि होइन, हामीलाई त थाहा छैन नि त होइन र, होइन हामी त भर्खर होइन 21st सेन्चुरीमा जन्मियौँ, त्यसै हामीलाई थाहा छैन होइन त्यो 200-300 वर्ष अगाडि के भएको थियो होइन। अथवा भनौँ मेरो गाउँको अथवा हाम्रो आफ्नो गाउँको परिवेशलाई हेर्छौँ भने त होइन, त्यहाँ त शिक्षा त भर्खर भर्खर आउँदै थियो होइन, अनि हाम्रो घर गाउँमा त के भइरहेको थियो होला होइन त्यतिखेर। तर यो एक किसिमले यो स्पेसिफिक विशिष्ट ठाउँमा घटेको घटना हो। अनि त्यहाँ मानिसहरू थिए होइन, हामी जस्तै रियल वास्तविक मानिसहरू थिए, उनीहरूले देखेका थिए, उनीहरूलाई थाहा थियो यो इभेन्टहरू होइन, यो वास्तवमै घटेको घटनाहरू होइन। येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभएको थियो, उहाँ हिस्टोरिकल पर्सन हुनुहुन्छ। त्यो थाहा छ के हो त्यो भनेको? जस्तो अब कतिले भन्ने गर्छन् जस्तो पृथ्वीनारायण शाह एउटा के हुन्, ऐतिहासिक व्यक्ति हुन् होइन, उनी थिएनन् भनेर कसैले भने कहाँ हुन्छ होइन, हामीलाई थाहा छ होइन, लेखहरूमा लेखिएको छ होइन, मानिसहरूले देखेका छन् होइन, उसले काम गरेको छ भने चाहिँ थाहा छ। अनि त्यस्तै गौतम बुद्ध होइन हिस्टोरिकल पर्सन हो, सँगै येशू ख्रीष्ट पनि हिस्टोरिकल पर्सन हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो, उहाँ यस पृथ्वीमा आउनुभएको थियो कि। सो यो कुरालाई हामी बुझ्नुपर्छ। ओके, सो यसले हाम्रो अर्को बुँदातिर हामीलाई डोराउँदछ। नयाँ करारका विभिन्न पुस्तकहरूको प्रत्यक्षदर्शी अनि आई विटनेसको आधारलाई हामी हेर्नेछौँ। ओके, सो यो बिन्दुहरू बुँदाहरूलाई याद गरिराख्नुहोस् है त तपाईँहरूले। यो नयाँ करारका विभिन्न पुस्तकहरूको प्रत्यक्षदर्शीको आधारलाई हामी हेर्नेछौँ। ओके, अब नयाँ करारका लेखकहरूले दाबी गर्छन् कि उनीहरूले लेखेको जानकारी चाहिँ आफ्नै आँखाले देखेको र फर्स्ट ह्यान्ड इन्फर्मेसन थियो होइन। उनीहरूको आफ्नै फर्स्ट ह्यान्ड इन्फर्मेसन भनेको के थाहा छ? जस्तो म आफैले देखेँ अनि म आफै गवाई दिँदैछु होइन, मैले देखेको अनि मैले शिवलाई भने, त्यसपछि उहाँले पदमलाई भन्नुभयो, पदमजीलाई, त्यसपछि जितलाई होइन, हुँदै उता विशाललाई, हुँदै दामोदरजी, हुँदै होइन यहाँ कृष्णबहादुरजीले दिइराखेको गवाई होइन। है, बुझ्दै हुनुहुन्छ? फर्स्ट ह्यान्ड इन्फर्मेसन भनेको मैले देखेँ अथवा तपाईँले देख्नुभयो, तपाईँ आफैले गवाई दिँदै हुनुहुन्छ, तपाईँले दोस्रो व्यक्तिलाई भनेर उसद्वारा आएको गवाई होइन। ओके, अनि यस्तो दाबीहरू हामी पाउन सक्छौँ। जस्तो योहन्नाको सुसमाचार हेर्नुहोस् है, योहन्नाले के भन्छन्? योहन्ना 19:35 हेरौँ त। ओके, कसैले भेट्यो भने क्विकली पढिहाल्न सक्नुहुन्छ ल, किनकि हामी टाइम बचाउँ अभियानमा छौँ। ओके, योहन्ना 35।
यूहन्ना 19:35। यहाँ चाहिँ यस्तो लेखेको छ, अनि तिमीहरूले विश्वास गर्न सक भनेर जसले यो देख्यो उसैले गवाही दिएको हो, अनि उसको गवाही सत्य छ, अनि सत्य बोल्छु भन्ने उसले जान्दछ।
ओके, सो जसले देख्यो उसैले गवाई दिएको। वाह, हेर्नुहोस् त, चाहिँ के हो भन्न खोजेको, जसले क्रुसको घटनालाई देख्यो, जसले येशू ख्रीष्टको विषयमा सबै कुराहरू उसले देख्यो होइन, त्यो योहन्ना हुन् होइन, अनि उनले आफ्नै आँखाले क्रुसको घटनालाई देखे अनि उनीहरूले गवाई दिएको हामी पाउँछौँ। अनि योहन्ना 21:24 पनि हामी हेर्न सक्छौँ। अनि यी कुराहरूको विषयमा गवाई दिने चेला यिनै हुन्, अनि यी कुराहरू यिनले लेखे अनि हामी जान्दछौँ यिनको गवाई सत्य हो होइन। त्यसपछि पहिलो योहन्ना 1:1-3 पनि हामी हेर्न सक्छौँ। सो नयाँ बाइबल छ मसँग, नयाँ बाइबल पल्टिँदैन, पल्टी जसको पल्टिन्छ त्यसैले पढ्नुहोस् है।
जीवनको वचनको विषयमा जो सुरुदेखि नै हुनुहुन्थ्यो, जसलाई हामीले सुनेका छौँ, जसलाई हामीले आफ्नै आँखाले देखेका छौँ, जसलाई हामीले निहालेर हेरेका छौँ र हाम्रा हातहरूले समातेका छन्, अनि यो
तीन पदमा जानुहोस् नि।
तिमीहरूले पनि हामीसँग सङ्गति पाऊ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ। अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँका पुत्र येशू ख्रीष्टसँग छ।
ओके, सो जीवनको वचनको विषयमा के भनेको छन् उनले? येशू ख्रीष्टको विषयमा जसलाई हामीले सुनेका छौँ, जसलाई हामीले आफ्नै आँखाले देखेका छौँ, अझ निहालेर हेरेका छौँ भन्छन् उनले होइन। देखेको मात्र होइन, टाढाबाट देखेको, ए ऊ त्यहाँ हिँड्दै हुनुहुँदो रहेछ येशू ख्रीष्ट, त्यो टाइपको होइन। होइन, खोइ येशू ख्रीष्ट होइन यहाँ हो, नाक कस्तो रहेछ उहाँको होइन, त्यो टाइपको कि निहालेर हेरेका छौँ होइन। भन्नु मतलब नाक त्यस्तो छ भनेर उनले वर्णन दिएनन्, र भन्नु मतलब के उहाँ कस्तो हुनुहुन्थ्यो, उहाँ एकमात्र जन्माएको पुत्र जस्तो महिमा हामीले देख्यौँ भन्छन् उनले होइन र। ओके, सो लुकाको सुसमाचार हेर्नुहोस्, लुका 1:1-4 पढौँ। सो फेरि अर्को एकजना लुका 1:1-4 पढ्दै पढ्दै कसले भन्नु।
हामीहरूको बीचमा पुरा निश्चयतासित विश्वास गरिएका कुराहरूको विषयमा क्रमैसँग बयान दिने काममा धेरैजनाले हात हालेका हुनाले जसरी सुरुदेखि नै आफ्नै आँखाले देख्नेहरूले र वचनका सेवकहरूले ती कुराहरू हामीलाई सुम्पिदिए, मलाई पनि हे माननीय थियोफिलस, पहिलेदेखिकै सबै कुराहरूको पक्का ज्ञान प्राप्त भएको हुनाले तपाईँका लागि क्रमैसँग लेखिदिन असल लाग्यो। यस उद्देश्यले कि जुन कुराहरूको विषयमा तपाईँले शिक्षा पाइसक्नु भएको छ ती पक्का रहेछन् भनी तपाईँलाई थाहा होस्।
ल हेर्नुहोस् त यहाँ के कुरा छ, जस्तो सुरुदेखि नै आफ्नै आँखाले देख्नेहरूले, हेर्नुहोस् त, आफ्नै आँखाले देख्नेहरूले अनि वचनका सेवकहरूले ती कुराहरू हामीलाई सुम्पिदिए। त्यसपछि थियोफिलसलाई भन्दैछन् उनले, मलाई पनि ती सबैको पहिलेदेखिकै भनेपछि सुरुदेखिकै होइन, उनले कहाँदेखि लिन्छन्? येशू ख्रीष्ट जन्मिनुभन्दा पहिलादेखिको लिन्छन् उनले घटनालाई होइन, लुकाको पुस्तकमा। यसो पहिलेदेखिकै सबै कुराहरूको पक्का ज्ञान भएको होइन। जस्तो कतिपय शब्दहरूलाई हामीले अझ जोड दिन आवश्यक छ, पक्का ज्ञान होइन भन्नु मतलब कुनै होइन हावा ज्ञान होइन, फितलो ज्ञान कसैले भनिदिएको कुरा होइन, मलाई थाहा छ त्यो, यसमा म सुनिश्चित छु, यो पक्का हो, यो ठेट हो होइन, यो सुनिश्चित हो, यसमा तपाईँ भर पर्न सक्नुहुन्छ। ओके, क्रमैसम्म लेखिदिन असल लाग्यो।
अनि त्यसपछि जे कुरामा को विषयमा तपाईँले शिक्षा पाइसक्नु भएको छ ती कुराहरू पक्का रहेछन् भनेर तपाईँलाई थाहा होस्। भनेपछि जे कुराहरू तपाईँले सिक्दै हुनुहुन्छ आज बाइबल कलेजमा अथवा होइन आज क्रिस्चियन जगतमा जे कुरा हामी सिक्दैछौँ त्यो कुराहरू पक्का रहेछन् भनेर हामीलाई पनि थाहा होस्, हामीले पनि थाहा पाउन आवश्यक छ। ओके, सो यो चाहिँ अत्यन्तै अत्यन्त राम्रोसँग अध्ययन र अनुसन्धान गरिकन होइन, अनि आँखाले देख्ने व्यक्तिहरूलाई भेटेर अन्तर्वार्ता लिएर होइन, लुकाले अत्यन्तै परिपक्व ढङ्गले होइन यो पुस्तकलाई तयार पारेको हामी देख्दछौँ। ओके, सँगै लुका 3:1 हामी हेर्छौँ र पढ्छौँ भने जस्तो उनले त्यहाँ मिति, त्यस मिति अनुसार व्यक्तिहरूको नाम पनि दिन्छन् है, हेर्नुहोस् त यहाँ। अनि सिजर तिबेरियासको राज्यको 15औं वर्षमा भनेपछि यहाँ शासकको नाम हुँदै लिँदैछ भन्नु मतलब त्यतिखेर कसले शासन गर्दै थियो होइन, अनि त्यो शासक चाहिँ चिनिन्छ होइन र, कुनै लुकेको शासक होइन त्यो होइन। अनि 15औं वर्षमा, त्यो पनि शासनकालको 15औं वर्षमा पोन्तियस पिलातस यहुदियाका राज्यपाल थिए भनेपछि को के थियो होइन ठ्याक्कै बताइदिन्छन्। अनि हेरोद गालिलका राजा, उनकै भाइ फिलिप चाहिँ इतुरिया र त्रोखोनितसका राजा र लुसानियास अबिलेनका राजा थिए। अनि हन्नास र कायाफा चाहिँ महापुजारी थिए। ओके, त्यतिखेर समय तब उजाडी स्थानमा जकरियाका छोरा योहन्ना कहाँ परमेश्वरको वचन आयो। वाह, भनेपछि यस्तो कुरा हामी देख्न सक्दछौँ है। भनेपछि यहाँ ठाउँहरूको नाम, शासनकाल, प्रान्तहरूको नामहरू स्पष्ट रूपमा उनले दिन्छन् जुन अत्यन्तै सठिक थियो होइन। होइन भने आलोचकहरूले प्रश्न उठाउन सक्थे कहाँ त्यतिखेरको समयमा होइन। अनि अब 8जना विशिष्ट नाम व्यक्तिहरूको नाम उनले दिन्छन्। ओके, यहाँ तपाईँले गोलो लगाउनुहोस् होइन, मान्छेहरूको नाम कसको नाम दिन्छन्, 8जना मानिसहरूको नाम उनले दिन्छन् अनि जो इतिहासमा राम्ररी चिनिएका थिए। ओके, यिनीहरू थिएनन्, यी व्यक्तिहरू अस्तित्वमा थिएनन् होइन, को मानिसहरू हुन् यिनीहरू भनेर कसैले भन्न सक्दैन थिए होइन, किनकि लुकाले यो कति समयसम्म 60 एडीमा त लुकाको पुस्तक उनले लेखिसकेका थिए। भनेपछि त्यो भनेको हालसालैको घटना होइन, त्यतिखेर सायद कुनै कुनै शासकले त शासन गर्दै थियो होला होइन, इन अ सेन्स होइन। जस्तो हामीलाई थाहा छ नि होइन, 10 वर्ष अगाडि को राजा थियो होइन, गुगल गऱ्यो अथवा पुस्तक पढायो अथवा होइन हजुरबाहरूलाई सोध्यो भने थाहा हुन्छ होइन। तपाईँहरूको पालामा कसले शासन गर्थ्यो भन्दाखेरि ऊ कसले राणाहरूले शासन गर्थ्यो भन्छन् होइन। अनि त्यो टाइपको होइन। भनेपछि एटलिस्ट पनि त्यो एउटा हजुरबाले त झुट बोल्नु होला भयो होला होइन, फेरि तपाईँलाई विश्वास लागेन अर्को हजुरबालाई गएर सोध्नुहोस्, उहाँलाई बताइदिनुहुन्छ होइन। अनि यी व्यक्तिहरू थिए त्यतिखेर, अनि यी व्यक्तिहरूको पालामा यो लुकाले लेख्दाखेरि यी व्यक्तिहरू थिएनन् भने आलोचकहरूले के भन्थे, कसको नाम उल्लेख गरेको, यो मान्छेहरूको नाम त हामीले कहिले सुनेनौँ, को यहाँ को यो सिजर तिबेरियस होइन, कसले 15 वर्षमा राज्य गर्यो होइन, अनि के कुरा गर्दैछौ तिमी होइन, आलोचकहरूले प्रश्न उठाउन सक्थे, तर कुनै प्रश्न नउठाएको होइन। थियोफिलस पनि अत्यन्तै माननीय व्यक्ति थिए, उनले पनि प्रश्न गर्दैनन् अनि उनले डेट पनि दिन्छन् होइन। अनि यो चाहिँ प्राय लगभग होइन, अनि यसको ठ्याक्कै डेटहरू पनि हामीले दिएको हामी देख्न सक्दछौँ। र स्पष्टसँग यो एकादेशमा घटेको घटना होइन, होइन एकादेशमा होइन यस्तो थियो टाइपको कथा होइन, र यो चाहिँ वास्तविक घटना थियो होइन। सो यो कुरालाई हामी देख्न सक्छौँ। त्यसपछि प्रेरितको पुस्तक, ओके, प्रेरितको पुस्तक पनि कसले लेख्यो? लुकाले लेख्यो है त। प्रेरित 2:32 होइन उनले के भन्छन् हेरौँ त। ओके, सो पत्रुस र यूहन्नाले जवाफ दिन्छन्, यही येशूलाई परमेश्वरले बौराएर उठाउनु भयो, जुन कुराका साक्षी हामी सबै हौँ, हामी सबै साक्षी हौँ। अनि त्यसपछि 4:19-20 पनि हामी हेर्न सक्छौँ। ओके, 4:19, तर पत्रुस र यूहन्नाले जवाफ दिँदै तिनीहरूलाई भने, परमेश्वरको भन्दा तपाईँहरूको कुरा बढ्ता गरी सुन्नु चाहिँ के परमेश्वरको दृष्टिमा उचित छ र? तपाईँहरू नै न्याय गर्नुहोस्, किनकि जुन कुराहरू हामीले देखेका र सुनेका छौँ ती कुराहरूको विषयमा हामी नबोली सक्दै सक्दैनौँ। भनेपछि हामीले जे देख्यौँ होइन त्यो झुट हो भने कसरी होइन, एउटा झुट जस्तो एउटै झुटलाई होइन के म बारम्बार प्रचार गरिरहेको छु र होइन, जबकि त्यो झुट प्रमाणित भइसक्यो भने, यदि उनीहरूले झुट बोलेका हुन् भने, तर उनीहरूले सत्य कुरा छ, यसकारण उनीहरूलाई नबोल न नबोल न भन्दाखेरि पनि उनीहरू के गर्छन्, हामी सक्दैनौँ होइन, हामी जे कुरा देखेका छौँ कहाँ हामी नबोली बस्छौँ होइन, यो त अद्भुत छ जे हामीले देख्यौँ होइन, त्यो नबोली हामी सक्दै सक्दैनौँ। त्यसपछि प्रेरित 10:39-40 पनि तपाईँहरूले हेर्नुहोस् होइन। अनि प्रेरितको पुस्तक चाहिँ 62 एडीतिर लेखिएको हो, जसमा 66 एडीमा भएको यहुदी विद्रोह ओके, 62 एडी याद गर्नुहोस्, 62 एडीमा लेख्यो भने 66 एडीमा त्यहाँ यहुदी विद्रोह भएको हामी पाउँछौँ। यहुदीहरूले होइन रोमीहरूको विद्रोह गरे, 70 एडीमा यरूशलेम नष्ट भयो। अनि त्यसपछि पावल र पत्रुसको मृत्युको कुराहरू केही पनि लेखेको छैन होइन प्रेरितको पुस्तकमा, किन भन्दाखेरि 62 एडीसम्म यो लेखिसकेको थियो अनि घटनाक्रमहरू पनि त्यही समयतिरको हामी पाउन सक्छौँ। कि अब प्रेरितको पुस्तक यदि कसैले 62 एडीमा होइन पछि लेखियो भने, पछि लेखेको हो भने कसैले लेख्थ्यो होला होइन, 70 एडीमा यरूशलेम नष्ट भएको लेख्थ्यो होला होइन, लुकाले नै 70 एडी पछि लेखेको भयो भने उनले लेख्थ्यो होला, तर अगाडि नै लेखेको कारण हामीलाई थाहा छैन। अनि पावल मरेको थाहा छैन हामीलाई, पत्रुस मरेको यहाँ लेखेको छैन प्रेरितको पुस्तकमा। अनि 70 एडीमा यरूशलेम नष्ट भएको त्यो हिस्टोरिकल इभेन्ट हो ल, 70 एडीमा यरूशलेम नष्ट भएको, अनि त्यो कुरा पनि लेखिएको छैन। ओके, सो घटनाक्रमहरू पनि त्यही समयतिरको छ। ओके, अब प्रेरितको पुस्तकमा लुकाले त्यस समयको 32वटा राष्ट्रको नाम दिँदछन्। भनेपछि त्यस समय जस्तो अहिले हामीले नेपाल, इन्डिया होइन, भुटान होइन, पाकिस्तान, सो यी नामहरू लिन्छौँ नि। ओके, सो त्यस्तै 32वटा राष्ट्रहरूको नाम लिन्छन् उनले, 54वटा सहरहरूको नाम लिन्छन् होइन। न्युयोर्क सिटी भनेको चिन्नुहुन्छ होइन, अमेरिकामा अवस्थित छ, त्यति त हामीलाई थाहा छ होइन। त्यसपछि होइन अलिक फेमस फेमस सहरहरू होइन, चाइनाको के हो बेजिङ होला होइन, अनि त्यस्तो कुराहरू होइन, अनि त्यो त हामीलाई थाहा छ नि होइन, कसैले होइन भने पनि हामी चिन्छौँ नि त्यो कुराहरू। त्यसपछि 9वटा महाद्वीपको नाम दिन्छन् होइन नि। त्यसपछि 27वटा साना सहरहरूको होइन, काठमाडौँ, त्यसपछि धरान होइन, सानो सहरहरू जस्तो नाम, पोखरा भने जस्तै होइन, त्यो टाइपको होइन। फिलिपीमा मण्डली स्थापना गर्यो हामीले, हेर त एफिसीमा, त्यसपछि थेस्लोनिकीमा होइन। अनि त्यसपछि यो कुराहरू प्रेरितको पुस्तकमा पाउनुहुन्छ तपाईँले, ठ्याक्कै लोकेटेड यो भनौँ न एक्जिस्टेड होइन, अस्तित्वमा रहेको सहरहरूको नाम हो कि। सो कथा थिएन यो, ओके, सत्य र वास्तविकता उनले लेखेका थिए। जोस म्याकडोवेलको पुस्तकमा जुन चाहिँ यो हामी पाउँछौँ, यो शिवको हो, शिवले मलाई गिफ्ट गर्नुभएको छ, त्यो पनि केही दिनको लागि होइन। Okay, so new evidence that demands the verdict होइन। सो यो पुस्तकमा उनले लेख्दछन्, पेज 63मा गएर हामी हेर्छौँ भने, ओके, अब पछि कहिले चान्स मिल्यो भने पढ्नुहोस्, the incredible accuracy of Luke भन्ने शीर्षकमा एउटा अद्भुत लेख उनले लेख्दछन्, मतलब उनले दिँदछन् जस्तो, अनि त्यसमा तपाईँ गएर पढ्न सक्नुहुन्छ, जहाँ लुकाले जनाएका ठाउँहरू वास्तविक थिए, नामहरू वास्तविक थिए, अनि लुका चाहिँ सही थिए भनेर प्रमाणित गरेको छ। जस्तो कतिपय ठाउँहरू चाहिँ लुकाले मनगढन्ते लेखे, त्यो ठाउँ कहिले पनि अस्तित्वमै थिएन भनेर आलोचकहरूले भने, त्यसपछि पछि गएर होइन खोज तलास गर्दै जाँदाखेरि त्यो ठाउँहरू अस्तित्वमा पाइयो। होइन, कतिपय पुरातत्विक खोजहरूले पत्ता लगाए, कतिपय मानिसहरूले पत्ता लगाए, अनि त्यसपछि त्यो कुराहरू चाहिँ बाहिरी सेकुलर खोजहरूसँग मिलेको हामी पाउँछौँ। त्यसपछि मानिसहरू चुप रहेको हामी पाउँछौँ। ओके, सो त्यो प्रमाणित हो, त्यो सहरहरू अस्तित्वमा थिए होइन। अनि सो लुकाले लेखेका कुराहरू सँगै नयाँ करारमा पनि धेरै अरू खोजहरू छन् जुन भेटिएको छ होइन, जुन बाइबलमा लेखेको कुराहरू भेटिएको हामी पाउँदछौँ। ओके, अब सर विलियम रामसे भन्ने व्यक्ति छन्, उनले भनेका छन् लुका पहिलो दर्जाका ऐतिहासिकविद हुन्, भन्नु मतलब इतिहासकार मध्ये पनि फर्स्ट ऱ्याङ्कमा आउने इतिहासविद चाहिँ लुका हुन् भनेर सर रामसेले भन्दछन्। र उनका तथ्यका वक्तव्यहरू भरोसायोग्य मात्र छैनन्, तर यी लेखकलाई अत्यन्तै महान इतिहासविदहरू सँगै राखिनुपर्छ होइन। जस्तो उनका लेखकहरू अथवा उनका जानकारीहरू भरोसा गर्न योग्य भन्दा बढी छन् होइन, एक किसिमले भरोसा गर्न सकिन्छ र सँगै उनी महान इतिहासविदमा उनलाई राखिनुपर्छ। र लुकाको इतिहास यसको विश्वसनीयताको आधारमा अतुलनीय र दबाउन नसकिनेछ। भनेपछि यो चाहिँ सर विलियम रामसेले दिएको गवाही हो लुका होइन, डक्टर लुकाको विषयमा होइन। अनि होइन, सो उनी डक्टर थिए होइन, फिजिसियन पनि हुन्, सँगै उनी अद्भुत इतिहासविद पनि हुन् होइन, उनी महान इतिहासकार हुन् होइन, जुन बाइबलको पुस्तक होइन, दुईवटा पुस्तकलाई अद्भुत तरिकाले संरक्षित ढङ्गले जानकारीहरू नगुमाइकन होइन उनले लेखिदिएको हामी पाउँछौँ, जसले हामीलाई अत्यन्तै फाइदा मिलेको छ होइन। मिलेको छ कि छैन त होइन? छ। सो पावलका पत्रहरूलाई हामी हेरौँ। ओके, पावलका पत्रहरूको विषयमा हेर्नुहोस् त, पहिलो कोरिन्थी 9:1 होइन के गवाई दिन्छन् उनले? पहिलो कोरिन्थी 9:1 पदमा, के म प्रेरित होइन? के म स्वतन्त्र छैन? के मैले हाम्रा प्रभु येशू ख्रीष्टलाई देखेको छैन? सोध्दैछन् उनले होइन। हामीले जवाफ दिने हो भने के हो? हो देखेका छौ पावल होइन, हो देख्नुभएको छ तपाईँले होइन, तपाईँ प्रेरित हुनुहुन्छ होइन। अनि के तिमीहरू प्रभुमा मेरा काम होइनौ होइन? त्यसपछि पहिलो कोरिन्थी 15:3-8 हामी हेर्छौँ भने बौरी उठाएको विषयमा उनले लेख्छन्, किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्र अनुसार ख्रीष्ट हाम्रा निम्ति मर्नु, पापहरूका निम्ति मर्नुभयो र गाडिनु भयो, पवित्र शास्त्र अनुसार उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो अनि उहाँ केफास कहाँ, त्यसपछि 12 जना कहाँ देखा पर्नुभयो, त्यसपछि उहाँ एकैचोटि 500 भन्दा बेसी भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन् र कति चाहिँ सुतिसके। त्यसपछि उहाँ याकुब कहाँ देखा पर्नुभयो, त्यसपछि सबै प्रेरित कहाँ, अनि सबैभन्दा पछि उहाँ म कहाँ पनि देखा पर्नुभयो, होइन। अनि यो चाहिँ अद्भुत हामी देख्छौँ। अनि गलाती 1:12 र 13, सरी 11 र 12 पनि तपाईँले पढ्नुहोला। र सुसमाचारका पुस्तकहरूभन्दा पनि पावलका पत्रहरू चाहिँ अझ पुरानो भएको कुरामा अविश्वासी विज्ञहरू अथवा विद्वानहरू पनि सहमत छन्। ओके, जस्तो पावलका पत्रहरू पुरानो छन्, जस्तो सबैभन्दा पहिला याकुबको पुस्तक लेखे, त्यसपछि गलाती कहिले लेख्यो थाहा छ तपाईँलाई? तपाईँहरू गलाती एबिडी पढ्दै हुनुहुन्छ होइन? गलाती एबिडी पढ्दै हुनुहुन्छ तपाईँहरू? हो, एकजनालाई मात्र, उहाँलाई मात्र थाहा रहेछ। सो 49 एडीमा होइन, 49 एडीमा गलातीको पुस्तक लेख्यो भने चाहिँ कसले लेख्यो गलातीको पुस्तक? पहिलो थेसलोनिकी, दोस्रो थेसलोनिकी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, रोमी होइन, अत्यन्त सुरुमा लेखिएका पत्रहरू हुन्। ओके, 49देखि 56 एडीसम्म यी पुस्तकहरू लेखिसकेका थिए। अनि क्रिस्चियन विश्वासका आधारभूत डक्ट्रिनहरू अथवा आधारभूत जग बसाल्ने शिक्षाहरू चाहिँ यी पत्रहरूमा समावेश छ। भनेपछि रोमीको पुस्तक कति इम्पोर्टेन्ट छ, गलातीको पुस्तक, अनि त्यसपछि पहिलो दोस्रो कोरिन्थी होइन, थेसलोनिकी होइन। सो यो चाहिँ अत्यन्तै होइन फाउन्डेसनल बुकहरू हुन् जसमा हामी क्रिस्चियन विश्वास स्थापित भएको हामी पाउँछौँ। र पेन्टिकोस्ट र पत्रहरूको अन्तर मात्र 16 वर्ष देखिन्छ। वाह, होइन, पेन्टिकोस्ट पश्चात लगभग केही समय पछाडि पावलको परिवर्तन भयो दमस्कसको रोडमा। त्यसपछि पावल चेन्ज भयो होइन, पावल उस्तो मानिस पहिलाको जस्तो रहेनन् होइन। अनि त्यसपछि उनको जीवन परिवर्तन भयो अनि परमेश्वरले उनलाई प्रयोग गर्नुभयो। त्यसपछि 16 वर्षको अन्तरालभित्र नै उनले धेरै पुस्तकहरू लेखिसकेका थिए। ओके, अब त्यसको मतलब के हो? अत्यन्त नजिकको साक्षी र लेखहरू चाहिँ हामी पावलको पत्रहरूमा पाउन सक्छौँ। र पावल येशूको समकालीन व्यक्तित्व पनि थिए होइन। उनको जन्म लगभग ख्रीष्टकै समयतिर भएको हुनुपर्छ, 4 बिसीदेखि 5 एडीतिर लगभग होइन। र ख्रीष्ट उचालिएपछि उनको परिवर्तन भएको हामी पाउँदछौँ। ओके, सो अब क्रिस्चियन विश्वासको महत्त्वपूर्ण शिक्षाहरूमा पावलले अत्यन्तै राम्रोसँग लेखेका छन्। यसपछि हामी ब्रेक लिउँला। ओके, सो जस्तो येशू ख्रीष्टको जन्म, मृत्यु होइन, जीवन, शिक्षा र पुनरुत्थान जस्ता पाटोहरूलाई अत्यन्तै असल तरिकाले उनले छोएका छन्। जस्तो ती पत्रहरूमा जुन सुसमाचारभन्दा अगाडि लेखे, जस्तो कसलाई, जस्तो बाइबलमा त हामीलाई म्यान जस्तो यहाँनिर क्रमसँग मिलाएर राखिएको छ होइन, सुरुमा मत्तीको पुस्तक राखेको छ, त्यसपछि सुसमाचारको 4वटा पुस्तक, त्यसपछि अरू पुस्तक छ। तर लेखिएको हिसाबमा राख्ने हो भने कुन आउँछ? याकुब आउँछ, त्यसपछि गलाती आउँछ, त्यसपछि पहिलो दोस्रो कोरिन्थीहरू होला होइन। सो त्यसको डेटिङहरूलाई मिलाएर तपाईँले राख्नुभयो भने चाहिँ पावलका पत्रहरू चाहिँ पहिला आउँछन्, सुसमाचारभन्दा पनि पहिला लेखेका थिए पावलका पत्रहरू। ओके, अब पावलका पत्रहरूले पनि येशू ख्रीष्टको जीवनको विषयमा बताउँछ होइन र? बताउँछन् कि बताउँदैनन्? येशू ख्रीष्टको जन्मको विषयमा पावलले बताउँछन् कि बताउँदैनन्? येशू ख्रीष्टको मृत्यु, गडाइ, पुनरुत्थानको विषयमा होइन उनले स्पष्टसँग गवाइदिन्छन् कि त्यो व्यक्ति होइन येशू ख्रीष्ट जसलाई म आफै सताउँदै हिँडेको थिएँ, उहाँले मलाई भेट्नुभयो होइन, अनि त्यसपछि उहाँको विषयमा मैले गवाई दिँदैछु हेर त होइन। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण होइन। अनि ती पत्रहरू जुन सुसमाचारभन्दा अगाडि लेखे होइन, यस भनेपछि पावलका पत्रहरूलाई अझ बढी भरोसा हामी गर्न सक्छौँ, किनकि ती सुसमाचारभन्दा पहिला लेखे। अनि येशूको जीवन, मृत्यु र पुनरुत्थानको 2 दशकभित्रमा अत्यन्तै नजिकको अन्तरको गवाहीलाई हामी पाउन सक्छौँ। जस्तो पावलले येशूको कन्या गर्भधारणबाट जन्म भएको कुरालाई उनले बताउँछन् गलाती 4:4। त्यसपछि येशू ख्रीष्टको ईश्वरीयता अथवा उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो भनेर उनले बताउँछन् रोमी 1:3-4 अनि 10:9 पदमा ल उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। त्यसपछि उहाँको पापरहित जीवनको विषयमा उनले बताउँछन् दोस्रो कोरिन्थी 5:21, जसले पापै जान्नु भएन, हाम्रो निम्ति पाप तुल्याइनु भयो। त्यसपछि उहाँ सृष्टिकर्ता हुनुभएको अथवा उहाँ सृष्टिभन्दा पनि पूर्व अनन्तमा हुनुभएको कुरालाई उनले बताउँछन् कलस्सी 1:15-16। त्यसपछि रोमीहरूको मातहतमा उहाँ क्रुसमा टाँगिनु भएको थियो भनेर उनले बताउँछन् पहिलो कोरिन्थी 1:23 अनि फिलिपी 2:8। मतलब उहाँको क्रुसीकरणलाई पनि उनले छोएका छन्। त्यसपछि येशू ख्रीष्टलाई पोन्तियस पिलातसको अगाडि उभ्याइएको कुरा उनले बताउँदछन्। ओके, पहिलो तिमोथी 6:13।
त्यसपछि उहाँको क्रुसमा मृत्यु भएको कुरालाई उनले बताउँदछन् रोमी 4:25, 5:8, गलाती 3:13। त्यसपछि उहाँ हाम्रो पापको मूल्य चुकाउन मर्नु भएको कुरालाई पनि उनले बताउँदछन् पहिलो कोरिन्थी 15:3, दोस्रो कोरिन्थी 5:21। र उहाँको मृत्यु र तेस्रो दिनमा भएको बौरी उठाइलाई पनि उनले स्पष्टसँग बताउँछन्। भर्खरै हामीले पढ्यौँ पवित्र शास्त्र अनुसार नै ख्रीष्ट होइन मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। पुनरुत्थानपछि उहाँको प्रकटीकरणको विषयमा उनले बताउँछन्। उहाँ प्रेरितहरू कहाँ होइन, हामीले भर्खर पढ्यौँ नि होइन, केफास कहाँ होइन, या याकुब कहाँ, त्यसपछि सबैभन्दा पछि होइन 11जना पछि म होइन मानव होइन अलि के भन्छन् उनले होइन, के भन्छन् उनले, त्यसपछि याकुब कहाँ, अनि समय पुरा नभई जन्मेको मान्छे कहाँ, जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो होइन। अनि सो दमस्कसको बाटो मैले उहाँलाई देखेँ, म अन्धो पनि भएँ होइन। यहाँ छ 4 पटक होइन, अनि पास्टरले भन्नुहुन्थ्यो होइन, हामी पनि हेर्न सक्छौँ कि 4 पटक पावलले आफ्नो गवाही दिन्छन्। So he was not a fool होइन। अनि उनले भन्छ, अग्रिपाले भन्छन् अथवा कुन राजाले, हे पावल तिमी धेरै ज्ञानहरूले गर्दा तिमी पागल भएका छौ होइन। म पागल भएको होइन राजा होइन, म त वास्तविक कुराहरू बताउँदैछु, मेरो जीवनमा यो यो भयो होइन, अनि म यो कुरालाई कसरी बिर्सिन्छु, त्यो कुरा नभएको भए म सताउँदै हिँडेको मान्छे होइन। क्रिस्चियनहरूलाई यो विश्वासलाई पछ्याउने मान्छेहरूलाई म पक्रिँदै झ्यालखानामा हाल्ने अधिकार लिएर म हिँड्दै थिएँ। पावलको जीवन शक्तिशाली गवाही उनी आफै दिन्छन् त्यो गवाहीलाई होइन, 4 पटक प्रेरितको पुस्तकमा। ओके, त्यसपछि होइन उनले पुनरुत्थानलाई पनि छुन्छन्, वाह उहाँ पुनरुत्थित हुनुभएको हो होइन, उहाँलाई मैले देखेँ, बौरी उठ्नुभएको येशू ख्रीष्टलाई मैले देखेँ। पहिलो कोरिन्थी 15 पुरै अध्यायलाई तपाईँले हेर्न सक्नुहुन्छ। ओके, सो सुसमाचारमा येशू ख्रीष्टको कामहरूको, वचनको र आश्चर्य कर्महरूको विविध पुष्टि र प्रमाणीकरण बाहेक यी पावलका पत्रहरूले मात्र समेत क्रिस्चियनिटीको केन्द्रीय सत्यतालाई पुष्टि गर्दछन्। ओके, अब if we did not have the gospels होइन, यदि हामीसँग सुसमाचारको पुस्तकहरू नहुँदो भने पनि हामीसँग पावलका पत्रहरू थिए, पावलका पत्रहरू छन् भने हामीसँग क्रिस्चियन विश्वासको आधारभूत सत्यता, क्रिस्चियन विश्वासको मजबुत शिक्षाहरू होइन, डक्ट्रिनहरू होइन हामीसँग बाँकी रहनेछन्। मतलब क्रिस्चियनिटीलाई होइन केन्द्रीय सत्यतालाई स्पष्ट पार्ने शिक्षाहरू चाहिँ पावलको पत्रहरूबाट हामी पाउन सक्छौँ, जुन अझ सुसमाचारभन्दा पहिला लेखे। भनेपछि हामी भरोसा गर्न सक्छौँ पावलको लेखहरूलाई। यस मान्छे उनीहरूले आँखाले देख्यो कि। सो आमेन। हामी 10 मिनटको ब्रेक लिनेछौँ है त।